क्रिकेट रन र विकेटको खेल मात्र होइन, यो भावना, धैर्य र आत्मविश्वासको कथा पनि हो। कहिलेकाहीँ एउटा खेलाडीको प्रदर्शनले मात्र खेलको दिशा होइन, पुरा टिमको मनोबल बदलिदिन्छ। कीर्तिपुर स्थित टीयू मैदानमा ओमान विरुद्ध भएको खेलमा गुलसन झाले देखाएको प्रदर्शन यस्तै प्रेरणादायी कथा बनेर उभिएको छ। मङ्गलबारको खेलमा गुलसनले गरेको "this is my territory" शैलीको सेलिब्रेसन खुसी व्यक्त गर्ने माध्यम मात्र थिएन, त्यो आत्मविश्वासको प्रतीक थियो। जब उनले पिचतर्फ औँला देखाउँदै आफ्नो उपस्थिति जनाए, त्यो क्षणले दर्शकलाई रोमाञ्चित बनाएको थियो। मङ्गलबारको खेल गुलसनकै नियन्त्रणमा थियो। गुलसनको यो प्रदर्शन एकाएक आएको सफलता भने होइन। यसअघि पनि उनले ओमान विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका थिए। सन् 2024मा क्यानाडामा भएको खेलमा उनले अर्धशतकसँगै 5 विकेट लिएर ऐतिहासिक कीर्तिमान बनाएका थिए। तर त्यो खेलमा नेपाल पराजित हुँदा उनको मेहनत अधुरो जस्तै भएको थियो। व्यक्तिगत सफलता हुँदाहुँदै पनि टिमको हारले खेलाडीलाई पूर्ण सन्तुष्टि दिन सक्दैन भन्ने कुरा त्यसले देखाएको थियो। तर समयले फेरि अर्को अवसर दियो। यसपटक उही प्रतिद्वन्द्वी, उस्तै दबाब, तर परिणाम भने फरक भयो। गुलसनले 9 ओभरमा 38 रन मात्र खर्चेर 5 विकेट लिए। उनले आफ्नो उत्कृष्ट बलिङ प्रदर्शन समेत गरे। उनको बलिङले ओमानको ब्याटिङ लाइनअपलाई कमजोर बनाउँदै नेपाललाई 81 रनको जित दिलायो। यसपटक उनको प्रयास खेर गएन, बरु टिमको जितमा निर्णायक साबित भयो। यस जितमा अन्य खेलाडीको पनि महत्त्वपूर्ण योगदान रह्यो। विशेष गरी ओपनर आसिफ शेखले बनाएको 94 रनले नेपाललाई बलियो स्कोर बनाउन मद्दत गर्यो। साथै सन्दीप लामिछाने लगायत अन्य बलरहरूले पनि आफ्नो भूमिका निभाए। तर खेलको केन्द्रबिन्दु भने गुलसन झा नै बने। गुलसनको भनाइले पनि उनको सोच स्पष्ट पार्छ। उनले व्यक्तिगत उपलब्धिभन्दा टिमको जितलाई प्राथमिकता दिएका छन्। उनका अनुसार हरेक खेल महत्त्वपूर्ण हुन्छ र टिमले जित्नु नै सबैभन्दा ठूलो कुरा हो। यस्तै सोचले नै खेलाडीलाई महान बनाउँछ। यस खेलले नेपाली क्रिकेटलाई नयाँ ऊर्जा थपिदिएको छ। घरेलु मैदानमा लगातार राम्रो प्रदर्शन गर्दै नेपालले लिग टूमा आफ्नो स्थिति सुधार्ने सङ्केत दिएको छ। आगामी खेलहरूका लागि यो जितले आत्मविश्वास थपेको छ।